स्याउ हो, यसरी खाने हो।
4 दिनसम्म त्यहाँ अड्किएको स्याउ, त्यहाँ जति पनि स्याउ कुहिएको छ त्यसको क्षतिपूर्ति अब कसले गर्ने?
किसानले आफ्नो मेहनत गरिराखेको बेला राज्यले त्यो किसानलाई चाहिँ सहयोग गर्दैन भने यो राज्य चाहिँ कुनै पनि कामको नकाम भएको राज्य मानिन्छ।
म सधैँभरि किसानहरूको पक्षमा र किसानहरूको साथमै उभिएको छु।
सिङ्गो सदनको सभामुख भएको भए हामीले हाम्रो विषय राख्न पाउनु पर्ने हो। यसरी बिचमा माइक काट्नु पर्ने, त्यसरी चाहिँ मैले केही पनि बोलेको थिएन।
मुखको लागि गिफ्ट हो कि हाम्रो लागि हो कि के हो?
अब यस वर्ष सभामुखलाई गिफ्ट छैन, किनभने पोहोर साल कानुन बनाऊ भन्दाखेरि बनाएनन्, त्यो भएर गिफ्ट छैन।
यो हदसम्मको निरङ्कुश जुन यो हामीमाथि गरिरहेको छ, सिङ्गो कर्णालीमाथि जुन गरिरहेको छ,
मैले पनि साउ आउँछ कि भनेर 2 दिनमा आउँछ भनेको अड्केको अड्के भएको छ।
तपाईँको स्याउ पनि बाटोमा रोक्यो?
हजुर, रोकेको छ।
जुम्लाको स्याउ चाहिँ स्वाट्ट यसरी हो।
यो सरकार कतिसम्मको निरङ्कुश सरकार छ भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ।
सबैले चाहिँ स्वदेशी स्याउ प्रयोग गरिदिनु होला र सबै पत्रकार साथीहरूलाई पनि अपिल छ, यो चाहिँ किसानको आन्दोलन हो, यसलाई साथ दिनु होला।
हाम्रो जस्तो क्षेत्र
जुम्लाको स्याउ है। जुम्लाको स्याउ चाहिँ स्वाट्ट यसरी हो।
दर्शकहरू यो कुरा सुन्नुभयो र दृश्य पनि हेर्नुभयो, हाइलाइटबाट पनि बुझ्नुभयो, यो जुम्लाको अर्ग्यानिक स्याउ हो। आदरणीय दर्शकहरू, जुम्लाका किसानहरूले उत्पादन गरेको अर्ग्यानिक स्याउ काठमाडौँमा आइपुगेको छ र जुम्लाका जल्दा बल्दा सांसद ज्ञानेन्द्र शाही र विनिता कठायतले पनि यसको प्रचार प्रसार गरिरहनु भएको छ भने जुन छिरिङ लामाले पनि जहिल्यै विरोध गरिरहनु भएको थियो ज्ञानेन्द्र शाहीको, तर आज जुम्लाको स्याउको बारेमा केही सकारात्मक बोल्नु भएको छ। जुम्लाका युवाहरूले सम्पूर्ण स्याउहरू काठमाडौँमा ल्याइसकेपछि काठमाडौँवासीले सजिलैसँग खान पाएका छन् र जुम्लाको स्याउमा केमिकल नमिसाएको र अर्ग्यानिक रहेको जुन सांसद शाहीले बोल्नुभयो, उहाँको आवाज सुन्नुहोस् जस्ताको तस्तै। र तपाईँहरू विश्वभरिका हर कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र जुम्लाको स्याउलाई के भन्न चाहनुहुन्छ? जुम्लाका किसानहरूले जुम्लाको स्याउ काठमाडौँ पुर्याइसकेका छन्, अवश्य पनि तपाईँले खानुहोला भन्न चाहन्छु।
अनि यसरी हो, यो स्याउ हो, यसरी खाने हो। धेरै राम्रो छ, यसरी आउँछ जुम्लाको स्याउ, बजारमा आएको छ।
ठुलै ठुलै रहेछ त मान्यज्यू,
राम्रो राम्रो दानाहरू आएको छ,
चिटिक्क परेको रहेछ फेरि स्याउ पनि।
यो चाहिँ नेपाल अधिराज्यभरि सबैलाई चाहिँ जुम्लाको यो स्याउ खरिद गरिदिनका लागि र किसानहरूले ठाउँ ठाउँमा ल्याएको छ।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, मैले सधैँ एक्सक्लुसिभ र पोलिटिक्स न्युज लिएर आउँथेँ, तर आज एकदम एक्सक्लुसिभ भिडियो लिएर आएको छु जुन काम लाग्नेछ। दर्शकहरू, यो भदौ लागेदेखि जुम्लाको स्याउ देशभरि सर्वस्पष्ट रूपमा आइरहेको छ। नेपालका हरेक जिल्ला जिल्लामा जुम्लाको अर्ग्यानिक स्याउ आइसकेको र विशेष गरी काठमाडौँमा जुम्लाका सांसद ज्ञानेन्द्र शाहीको पहलमा र उहाँको प्रचार प्रसारमा अहिले जुम्लाको स्याउले मूल्य पाइरहेको छ र जुम्लाको स्याउ काठमाडौँ पनि आइसकेको छ। सांसद विनिता कठायतदेखि ज्ञानेन्द्र शाहीज्यूसम्म लागि परेका छन् जुम्लाको स्याउको प्रवर्धनको लागि। आदरणीय दर्शकहरू, जुम्लाको स्याउमा एकदमै मिठासपना रहेको र यो केमिकलयुक्त रहेको अर्ग्यानिक स्याउ हो। भारत र चाइनाको स्याउमा केमिकल मिसाएको हुन्छ, कुहिँदैन, तर त्यो स्वादहीन हुन्छ। यो एकदमै स्वादयुक्त हुन्छ। एकैछिन सुन्नुहोस् उहाँको कुराहरू र त्यसपछि प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला।
पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म आएको छ। अहिले कृषि मन्त्रीलाई हामीले यो स्याउलाई विदेशी स्याउ रोक्नुहोस् भनेका छौँ र स्याउ बजारभरि आएको छ।
शाहीले एउटा अभियान चलाउनु भयो, कस्तो गर्नुभयो भने गाडी चाहिँ फेरि तपाईँले ठाउँ ठाउँमाको जनतालाई, काठमाडौँको जनतालाई 1 किलो भए पनि तपाईँले खाइदिनुपर्छ भनेर खबरदारी गरिसकेपछि त्यसपछि हामीले एकैचोटि वात्तै 9 गाडीसम्म बेच्यौँ। 9 गाडी बेच्यौँ। किन भन्दा जुन ज्ञानी शाहीले एउटा रुटिक दिनुभएको थियो, आज 7 बाटो गाडी आउँदैछ, भोलि चक्रपथ आउँछ, 1 किलो त्यहाँको मान्छेले खाइदिनुपर्छ जबरजस्ती लगाएपछि 1 किलो खाएपछि तिनीहरूले बल्ल जुम्लाको स्याउको सत पाएछन् के, पहिला सत पाएका थिएनन्। 1 किलो चाकौ त कुहिएको भए पनि भनेर 1 किलो चाकेपछि बल्ल खास स्याउको हुनपर्ने स्वाद चाइनाको र इन्डियाकोसँग कम्प्लेन गरेपछि खास स्याउमा जुन हुनुपर्ने गुण हो, जुन स्याउ हो, त्यो पाइने रस हो, जुन जुम्लाको स्याउमा पाए उनीहरूले कालो देखेको ज्ञानी साईले नै गरेर सपोर्ट गरेर यति सही हामीले यत्रो गोदाम यति स्याउ ल्याउन सकेका छौँ। जुम्लाको स्याउलाई माया गर्ने मान्छेलाई अब अन्त तपाईँको अन्त देशीहरूको मुन्डीमा जानु एकजना छुन दिनु, हाम्रोमा यहाँ तपाईँ आउनुभयो 10 जना पनि खान सक्नुहुन्छ, हामीलाई यहाँ फ्री छ। कसैले रोक्छ 10 जना खानुहुन्छ, 5 किलो खाएर तपाईँ सक्नुहुन्छ भने खानुहोस्, हाम्रो यहाँ फ्री हो। किन भन्दा जुम्लाको स्याउ हामीले त एउटा यसको ऊ मात्रै गर्ने हो कि प्रचार मात्रै हो।
चाहिँ नि किसान जहिले पनि मलको लागि तडपिरहेको छ।
शङ्कास्पद भ्रमण छ, किनकि त्यसमा जुन उद्देश्यका साथमा गइएको छ त्यो उद्देश्य हामीले प्राप्त गरेका छैनौँ।
प्रधानमन्त्री र राष्ट्र प्रमुखका लेभलमा यी कुराहरूलाई चाहिँ नि निरन्तर संवादको माध्यम सुरुवात भएको छ चाइनामा।
साह्रै स्वादिलो छ है। पहिला यसको त्यो जुम्लाको स्याउ चाहिँ बजारको अरू स्याउभन्दा प्रष्टै चिन्न सकिन्छ।
नेपालको भूमि हो, यो हाम्रो ठाउँ हो भन्नाले कुन चाहिँ ठुलो कुरा हो, त्यो त मै गएर पनि भनिहाल्छु नि।
प्रहरीहरूले बाटोमा चेक गर्दाखेरि चाहिँ तपाईँको गाडी 3 घन्टा 4 घन्टा 5 घन्टा रोकिदिने भएको छ। अघिल्लो वर्ष हामीले झन्डै 100 करोडको बराबरको ट्रान्जेक्सन गरेको हो। किन विदेशी स्याउ रोकिदिने बित्तिकै स्वदेशी स्याउ बजारमा जान्थ्यो।
स्याउकै बिजनेस गरिराखेको मान्छे हो होइन, मेरो पनि हजुर जुम्लामा छ मेरो स्याउको, धेरै त नसानो।
निकै रसिलो पनि देखियो, स्याउको ग्रेडिङहरू पनि हुन्छ, के कस्तो छ त्यो?
सबभन्दा ठुलो समस्या अहिले कार्टुनको छ। कार्टुन किनभने काठको बनाउनु पर्ने
कै लागि लाज लाग्दो कुरा हो नि त, लाजमर्दो कुरा होइन त।
प्रधानमन्त्रीजीको लागि
अनि उहाँ झुट बोल्न खपिस हुनुहुन्छ, ठाउँ ठाउँमा गएर झुट बोलिदिने, गफ दिइहाल्ने।
तपाईँले ठिक भन्नुभयो, यो अहिलेको वर्तमान सरकारको चाहिँ गठबन्धनको म एउटा पार्ट हुँ, त्यसको एउटा सांसद हुँ, मेरो नैतिक जिम्मेवारीबाट म पन्छिन सक्दिनँ।
हामीले यसमा एउटा पनि केमिकल हाल्दैन, किनकि जुम्लामा युरियाहरू बेच्यो भने, अर्ग्यानिक जिल्ला जुम्लामा युरिया बेच्यो भने कानुनी कारवाही हुन्छ।
केमिकल नभएको हुनाले छिटो कुहिने भएको हुनाले त्यहाँ अट्क्यो, हामीलाई घाटा भयो।
युरिया नेपाललाई चाहिने पर्याप्त मात्रामा उत्पादन गरेर बाँकी रहेको भारतमा समेत चाहिँ निकासी गर्न सक्ने ढोकाहरू खुला छन्। यी कुराहरू 2022 देखि चाहिँ
यो अहिलेको सरकारको विरोध गर्नै नहुने अरे, सरकारको विरोध गर्न खोजे कि तपाईँको चाहिँ माइक काटिहाल्छन्, अहिले भर्खर देख्नुभयो होइन। यो अहिलेको सभामुख चाहिँ यो
हालत त्यस्तो भएको छ। यो कुरा त जनताले सामाजिक सञ्जालबाट देखे नि। अब टिभीबाट भयो भने यिनका आफ्ना टिभी हुन्छन्, आफ्ना टेलिभिजन हुन्छन्, आफ्ना टिभी भयो भने त त्यो कुरा त जनतालाई देखाउँदैन नि त यिनीहरूले। यसको लागि यो शासन सत्ता लम्ब्याउनका लागि, देशमा भ्रष्टाचार गर्नका लागि, त्यो भएको हुनाले यो सामाजिक सञ्जाल बन्द गर्ने होइन। सरकारलाई अपिल गर्न चाहन्छु, सामाजिक सञ्जाल बन्द गर्ने होइन कि यसलाई नियन्त्रण गर्ने ऐन बनाउने हो, कानुन बनाउने हो। त्यो भएको हुनाले यो जो जसले हेर्नु भएको छ यो धेरैभन्दा धेरै सेयर गरौँ।
बाटोमा गाडी कसैले रोकेछ भने ज्ञानी साईको नाम लिए पनि गाडीलाई छोड्ने सम्भावना छ बाटोमा। यो जति भएको छ सबै ज्ञानी साईको कारणै भएको छ। हामी सफा सफा भनिराखेका छौँ, जति भएको छ पोहोर साल ज्ञानी साईले जुन अभियान चलाउनु भयो त्यसपछि मात्रै स्याउ बिक्न थाल्यो के। त्यसपछि हामीले एक गाडी नबिकेको स्याउ 9 गाडी बेच्न थाल्यौँ। अहिले हाम्रो लगभग 20 गाडी बेच्न हाम्रो लक्ष्य छ। ज्ञानी साईले जे होस् गर्नुभएको छ। तपाईँ अब पोहोर सालकै कुरा गरौँ, मैले यो लगभग 8-10 वर्षदेखि स्याउको व्यापार गरिराखेको छु। यसभन्दा पहिला हामीले एक गाडी स्याउ बेच्न हम्मे हम्मे पर्थ्यो, आधा कुहिएर फाल्नु पर्थ्यो। जुन पोहोर साल स्याउ धेरैजनाको बिग्रिसकेपछि जुन माननीय ज्ञानी फ्रीमा आयो भने हामी दिन्छौँ भन्नु, उनीहरूलाई मिठो लागेर फेरि सधैँ खाने बानी बन्नु पऱ्यो क्या, उनीहरूलाई बानी पार्ने हामीले।
फेरि मात्रै खाना आउला, जुम्लाको अर्ग्यानिक स्याउ यति बेला राजधानी
10 मिनट तपाईँले देखिराख्नु भएको छ, सांसद ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउको बजारीकरण गर्नका लागि र जुम्लाको स्याउलाई
अर्ग्यानिक छ, सबैले चाहिँ स्वदेशी स्याउ प्रयोग गरिदिनु होला। र सबै पत्रकार साथीहरूलाई पनि अपिल छ, यो चाहिँ किसानको आन्दोलन हो।
त दर्शकहरू, तपाईँले विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्दै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँहरू आफू बस्ने र आफू रहेको नाम र ठेगाना लेख्दै भिडियोलाई पक्कै पनि कमेन्ट गर्नुहुनेछ र जुम्लाको अर्ग्यानिक स्याउको बारेमा के छ धारणा आफ्नो कुराहरू पनि पक्कै राख्नुहोला। र जुम्लाका सांसद विनिता कठायतदेखि ज्ञानेन्द्र शाहीज्यूले अहिले प्रचार प्रसार गरिरहनु भएको छ। विशेष गरी ज्ञानेन्द्र शाहीज्यूले गत साल पनि यसरी प्रचार प्रसार गरिरहनु भएको थियो। अहिले अलिकति कम फलेको कारणले अहिले पनि प्रचार भइरहेको छ र जुम्लाका युवाहरूले तपाईँको सिंहदरबारदेखि लिएर हरेक सांसदहरूलाई, राजेन्द्र लिङ्गदेनसम्मदेखि लिएर सम्पूर्ण सांसदहरूको मुख मुखमा अफिस अफिसमा पुर्याइसक्नु भएको छ। हो दर्शकहरू, पक्कै पनि जुम्लाको स्याउ अर्ग्यानिक हुन्छ र 100% यो प्राङ्गारिक मलले बनेको हो। त्यहाँ कम्पोस्ट मल प्रयोग गर्न मिल्दैन, त्यहाँ रासायनिक मल प्रयोग गर्न मिल्दैन, कम्पोस्ट मलबाट बनेको हो। त्यस कारणले दर्शकहरू सबैजनाले एक एक किलो हुन्छ कति हुन्छ यो स्याउ खान अनुरोध छ र तपाईँको तर्फबाट पक्कै पनि सेयर गर्नुहोला भन्न चाहन्छु। Thanks for watching this video. Will meet next time.
च्यानलमा पहिले हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।